स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल लोकसेवा गुरुमा। शिक्षक अध्यापन अनुमति पत्रको तयारी गरेर बस्नुभएका सम्पूर्ण शिक्षक मित्रहरूका लागि हामीले 50 प्रश्नको नमुना प्रश्नोत्तर पार्ट 1 लिएर उपस्थित भइसकेका छौँ। हामीसँग निरन्तर रूपमा जोडिन र सिक्नका लागि हाम्रो युट्युब च्यानल लोकसेवा गुरुलाई सब्स्क्राइब, सामग्री मन परेको खण्डमा लाइक अनि कमेन्ट गर्न नबिर्सिदिनुहोला। सुरु गरौँ आजको विषयवस्तुतर्फ। प्रश्न नम्बर 1 मा रहेको छ, संकटकालको अवधिमा पनि निलम्बन नहुने हक कुन हो? कमा रहेको छ निवारक नजरबन्दको हक, खमा रहेको छ सूचनाको हक, गमा रहेको छ शिक्षा सम्बन्धी हक, घमा रहेको छ गोपनीयताको हक। प्रश्न पूर्ण एकपटक, संकटकालको अवधिमा पनि निलम्बन नहुने हक कुन हक हो भन्दाखेरि शिक्षा सम्बन्धी हक। संकटकालको समयमा निवारक नजरबन्दको हक पनि निलम्बन हुने गर्दछ। आवश्यक परेको खण्डमा सरकारलाई सूचना, हाम्रो गोप्य सूचनाहरू पनि सरकारलाई दिनुपर्ने हुन्छ। गोपनीयताको हक पनि सङ्कटकालमा निलम्बन हुने गर्छ, तर हाम्रो शिक्षा सम्बन्धी हक सङ्कटकालको अवधिमा पनि निलम्बन हुँदैन। सङ्कटकालमा पूर्ण रूपमा निलम्बन हुने हकहरू, नहुने हकमा शिक्षा सम्बन्धी हक आयो र पूर्ण रूपमा सरकारले आवश्यक परेको खण्डमा, मागेको खण्डमा पूर्ण रूपमा निलम्बन हुने हकहरू धारा 23 मा निवारक नजरबन्द विरुद्धको हक निलम्बन हुनेछ। धारा 25 मा रहेको सम्पत्तिको हक पूर्ण रूपमा निलम्बन हुनेछ सङ्कटकालमा। त्यसैगरी धारा 27 मा रहेको सूचनाको हक, धारा 28 मा रहेको गोपनीयताको हक, धारा 33 मा रहेको रोजगारीको हक, धारा 34 मा रहेको श्रमको हक, धारा 37 मा रहेको आवासको हक र त्यसैगरी धारा 44 मा रहेको उपभोक्ताको हक पनि सङ्कटकालमा पूर्ण रूपमा निलम्बन हुनेछ। यो एकदम इम्पोर्टेन्ट छ, एकदम महत्त्वपूर्ण छ, यसलाई टिपोट गर्नुहोला। अनि सङ्कटकालमा पूर्ण रूपमा निलम्बन हुने हकहरू हुन्। यी कुन कुन हकहरू पूर्ण रूपमा निलम्बन? प्रश्न नम्बर 2, विद्यालयको शिक्षा क्षेत्र योजनाको मुख्य मूल्य तथा निर्देशित सिद्धान्तमा कुन पर्दैन भनेर हामीलाई प्रश्नले सोधिरहेको छ। कमा रहेको छ सुशासन, खमा रहेको छ विविधता, गमा रहेको छ विकेन्द्रीकरण, घमा रहेको छ समावेशिता। प्रश्न पूर्ण एकपटक, विद्यालयको शिक्षा क्षेत्र योजनाको मुख्य मूल्य तथा निर्देशित सिद्धान्तमा कुन पर्दैन भनेको छ। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग, विकेन्द्रीकरण। नोट: विद्यालयको शिक्षा क्षेत्र योजनाको मुख्य मूल्य तथा निर्देशित सिद्धान्तहरू 7वटा सिद्धान्तहरू रहेका छन्। विद्यालयको शिक्षा क्षेत्रको योजनाको ती सिद्धान्तहरू हुन्। नम्बर 1 मा छ विविधता, नम्बर 2 मा छ समावेशिता, नम्बर 3 मा छ समता, नम्बर 4 मा छ निष्ठा तथा सदाचार, नम्बर 5 मा छ विद्यार्थी केन्द्रितता, नम्बर 6 मा छ सुशासन, नम्बर 7 मा छ नवप्रवर्तन। तपाईहरुले यसलाई पनि टिपोट गर्नुहोला, यो एकदम महत्त्वपूर्ण छ। विद्यालयको शिक्षा क्षेत्र योजनाको मुख्य मूल्य तथा निर्देशित सिद्धान्तहरू 7वटा रहेका छन्, जुन यी हुन्। प्रश्न number 3, a method for generating many ideas about a topic तलका मध्ये कुन समालोचनात्मक चिन्तनसँग सम्बन्धित छ? प्रश्न पुनः एकपटक, a method for generating many ideas about a topic यो चाहिँ तलका मध्ये कुन समालोचनात्मक चिन्तनसँग सम्बन्धित छ? कमा रहेको छ ब्रेनस्टर्मिङ, खमा रहेको छ स्ट्रक्चर रिभ्यू, गमा रहेको छ जिक्सो, घमा रहेको छ मिक्स फ्रिज पेयर। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग ब्रेनस्टर्मिङ। प्रश्न नम्बर 4, प्रश्न गर्ने उपयुक्त तरिकामा तलको कुन पर्दैन? कमा रहेको छ प्रश्न पाठसँग सम्बन्धित हुनुपर्ने, खमा रहेको छ प्रश्न सरल स्पष्ट र बुझिने हुनुपर्ने, गमा रहेको छ प्रश्न हरेक विद्यार्थीलाई व्यक्तिगत रूपमा सोधेर जवाफ लिनुपर्ने, घमा रहेको छ प्रश्न चाखलाग्दो र रोचक ढङ्गबाट सोध्नुपर्ने। प्रश्न गर्ने उपयुक्त तरिकामा तलको कुन पर्दैन भन्दाखेरि प्रश्न हरेक विद्यार्थीलाई व्यक्तिगत रूपमा सोधेर जवाफ लिनुपर्ने पर्दैन। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग। प्रश्न नम्बर 5, यदि कुनै वस्तुको अस्तित्व छ भने यो अस्तित्व कुनै परिमाणात्मक स्वरूपमा हुन्छ र यदि कुनै वस्तु कुनै परिमाणमा पाइन्छ भने यसको मापन गर्न सकिन्छ। यो भनाइ कसको हो? अप्सनहरू रहेको छ कमा रहेको छ स्टेमेन, खमा रहेको छ थर्नडाइक, गमा रहेको छ नल्ली, घमा रहेको छ लर्ज। यस प्रश्नको सही जवाफ रहेको छ ख थर्नडाइक। यो भनाइ थर्नडाइकको रहेको छ। प्रश्न नम्बर 6, मापन भन्नाले के बुझिन्छ? कमा रहेको छ कुनै वस्तुको गुणलाई पूर्वनिर्धारित नियमका आधारमा अङ्क बदलिने प्रक्रिया, खमा रहेको छ गुणको परिमाणात्मक मानको प्रतिनिधित्व, गमा रहेको छ भौतिक गुणको मात्रालाई अङ्कद्वारा प्रस्तुत गर्नु, घमा रहेको छ माथिका सबै। मापन भन्नाले के बुझिन्छ त भन्दाखेरि यस प्रश्नको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै। यो क ख ग को ग अनुसार मापन सोही अनुसार बुझिन्छ। प्रश्न नम्बर 7, मापन र मूल्याङ्कनमा विश्वसनीयता भन्नाले तलका मध्ये कुनलाई बुझाउँदैन? कमा रहेको छ स्थिरता र एकरूपता, खमा रहेको छ भर पर्न सकिने गुण, गमा रहेको छ भविष्यवाणी गर्न सकिने क्षमता र शुद्धता, घमा रहेको छ विषयगतता र विविधता। मापन र मूल्याङ्कनमा विश्वसनीयता भन्नाले तलका मध्ये कुनलाई बुझाउँदैन? प्रश्नले हामीलाई बुझाउँदैन भनेर सोधेको छ। यस प्रश्नको सही उत्तर हुन जान्छ अप्सन घ, विषयगतता र विविधताले मापन र मूल्याङ्कनमा विश्वसनीयता बुझाउँदैन। प्रश्न नम्बर 8, विश्वसनीयतामा प्रभाव पार्ने तत्त्वहरूमा तलको कुन पर्दैन? कमा रहेको छ उमेर र प्राप्ताङ्कको विविधता, खमा रहेको छ परीक्षणको लम्बाइ र समयान्तर, गमा रहेको छ प्रश्नहरूको विषयगतता र विविधता, घमा रहेको छ जाँचको अवस्था। मैले प्रश्न पढ्दै जाँदाखेरि तपाईहरूले पनि मिलाउने कोसिस गर्नुहोला। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग, प्रश्नहरूको विषयगतता र विविधता। प्रश्न नम्बर 9, वैधता स्थापित गर्ने विधिमा तलको कुन पर्दैन? कमा रहेको छ विषयगत वैधता, खमा रहेको छ मापदण्डमा आधारित वैधता, गमा रहेको छ रचनात्मक वैधता, घमा रहेको छ समानान्तर वैधता। वैधता स्थापित गर्ने विधिमा तलको कुन पर्दैन? समानान्तर वैधता पर्दैन। वैधता स्थापित गर्नेमा विषयगत वैधता पर्छ, मापदण्डमा आधारित वैधता पर्छ, रचनात्मक वैधता पर्छ, तर हामीलाई क्वेसनले पर्दैन भनेर सोधेको हुनाले समानान्तर वैधता पर्दैन। प्रश्न नम्बर 10, आधारभूत अनुसन्धान कस्तो वातावरण र परीक्षणमा आधारित छ? कमा रहेको छ नियन्त्रित वातावरणमा अन्तर्गत प्रयोगशाला परीक्षण, खमा रहेको छ अनियन्त्रित वातावरण अन्तर्गत प्रयोगशाला परीक्षण, गमा रहेको छ नियन्त्रित वातावरण अन्तर्गत सैद्धान्तिक परीक्षण, घमा रहेको छ औपचारिक वातावरण अन्तर्गत प्रायोगिक परीक्षण। आधारभूत अनुसन्धान कस्तो वातावरण र परीक्षणमा आधारित छ भन्दाखेरि नियन्त्रित वातावरण अन्तर्गत प्रयोगशाला परीक्षणमा आधारित छ। यस प्रश्नको सही उत्तर हुन जान्छ अप्सन क। प्रश्न नम्बर 11, कार्यमूलक अनुसन्धानको विशेषता तलको मध्ये कुन चाहिँ हो? कमा रहेको छ यो वैयक्तिक भिन्नतासँग सम्बन्धित छ, खमा रहेको छ पाठ्यक्रमका बारेमा अध्ययन गरिन्छ, गमा रहेको छ कक्षा शिक्षणसँग सम्बन्धित छ, घमा छ आधारभूत सिद्धान्त निर्माण गरिन्छ। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग, कक्षा शिक्षणसँग सम्बन्धित छ। कार्यमूलक अनुसन्धानको विशेषता कक्षा शिक्षणसँग सम्बन्धित छ।
प्रश्न नम्बर 12, कार्यमूलक अनुसन्धान किन आवश्यक छ? कमा रहेको छ शिक्षण सिकाइ प्रक्रियामा सुधार्न, खमा रहेको छ आधारभूत सिद्धान्त निर्माण गर्न, गमा रहेको छ सम्बन्धित बाधकहरूलाई नियन्त्रण गर्न, घमा रहेको छ सत्य पत्ता लगाई परिमाणको व्यापक प्रयोग गर्न। यस प्रश्नको सही उत्तर हुन जान्छ अप्सन क। कार्यमूलक अनुसन्धान किन आवश्यक छ भन्दाखेरि शिक्षण सिकाइ प्रक्रियामा सुधार गर्नको लागि कार्यमूलक अनुसन्धान आवश्यक छ। प्रश्न नम्बर 13, नेपालको संविधान अनुसार प्रत्येक नागरिकलाई कस्तो शिक्षाको पहुँच हुनेछ? कमा रहेको छ प्राथमिक शिक्षा, खमा रहेको छ आधारभूत शिक्षा, गमा रहेको छ माध्यमिक शिक्षा, घमा रहेको छ निम्न माध्यमिक शिक्षा। मैले प्रश्न पढ्दै गर्दाखेरि तपाईहरू पनि एन्सर मिलाउने कोसिस गर्नुहोला। प्रश्न पुनः एकपटक, नेपालको संविधान अनुसार प्रत्येक नागरिकलाई कस्तो शिक्षाको पहुँच हुनेछ भनेर प्रश्नले हामीलाई सोधिरहेछ। यस प्रश्नको सही उत्तर हुनेछ आधारभूत शिक्षा। प्रत्येक नागरिकलाई आधारभूत शिक्षाको पहुँच हुनेछ नेपालको संविधान अनुसार। प्रश्न नम्बर 14, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय बाहिरका सङ्गठित शिक्षा कुन हो? कमा रहेको छ गुरुकुल, मद्रासा र गुम्बामा दिइने शिक्षा, खमा व्यावसायिक शिक्षा, गमा अनौपचारिक शिक्षा, घमा दूर तथा खुला शिक्षा। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय बाहिरका सङ्गठित शिक्षा भनेर गुरुकुल, मद्रासा र गुम्बामा दिने शिक्षालाई मानिन्छ। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन क। प्रश्न नम्बर 15, शिक्षाले कुन वातावरणको संरक्षण र सदुपयोग गर्न सहयोग गर्नुपर्ने भनिएको छ? शिक्षाले कुन वातावरणको संरक्षण र सदुपयोग गर्न सहयोग गर्नुपर्ने भनिएको छ? कमा रहेको छ सामाजिक, खमा प्राकृतिक र मानवीय, गमा क र ख दुवै, घ कुनै पनि होइन। यस प्रश्नको सही उत्तर रहेको छ प्राकृतिक र मानवीय। शिक्षाले प्राकृतिक र मानवीय वातावरणको संरक्षण र सदुपयोग गर्नुपर्ने भनिएको छ। प्रश्न नम्बर 16, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 अनुसार शिक्षाको माध्यम भाषा के हुनेछ? कमा छ नेपाली, अङ्ग्रेजी वा दुवै वा मातृभाषा, खमा नेपाली, अङ्ग्रेजी वा दुवै, गमा रहेको छ नेपाली र अङ्ग्रेजी, घ नेपाली मात्र। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन क नेपाली, अङ्ग्रेजी दुवै वा मातृभाषा।
अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 अनुसार शिक्षाको माध्यम भाषा नेपाली, अङ्ग्रेजी वा दुवै वा मातृभाषा हुनेछ। प्रश्न नम्बर 17, राष्ट्रिय शिक्षा नीति 2076 मा समावेशी शिक्षा सम्बन्धी कतिवटा नीति रहेका छन्? राष्ट्रिय शिक्षा नीति 2076 मा समावेशी शिक्षा सम्बन्धी कतिवटा नीति रहेका छन् भन्दा यहाँ अप्सनहरू रहेका छन्। उक्त अप्सनहरूबाट हजुरहरूले पनि सही अप्सन छनौट गर्ने कोसिस गर्नुहोला। अप्सन कमा छ 4वटा, खमा एउटा, गमा 2वटा, घमा 3वटा। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग 2वटा। राष्ट्रिय शिक्षा नीति 2076 मा समावेशी शिक्षा सम्बन्धी 2वटा नीति रहेका छन्। प्रश्न नम्बर 18, समावेशी शिक्षाको अवधारणा शिक्षा सम्बन्धी कुन सम्मेलनबाट आएको हो? कमा छ विशेष शिक्षा सम्मेलन, ख समावेशी शिक्षा सम्मेलन, गमा छ एकीकृत शिक्षा सम्मेलन, घ बहुभाषा शिक्षा सम्मेलन। प्रश्न पूर्ण एकपटक, समावेशी शिक्षाको अवधारणा शिक्षा सम्बन्धी कुन सम्मेलनबाट आएको हो भन्दा यस प्रश्नको सही उत्तर रहेको छ अप्सन क विशेष शिक्षा सम्मेलनबाट आएको हो। प्रश्न नम्बर 19, 15औं योजना अनुसार लैङ्गिक समानता तथा महिला सशक्तिकरणका रणनीतिहरू कतिवटा रहेका छन्? कमा 7वटा, खमा 8वटा, गमा 5वटा, घमा 6वटा। प्रश्न पूर्ण एकपटक, 15औं योजना अनुसार लैङ्गिक समानता तथा महिला सशक्तिकरणका रणनीतिहरू कतिवटा रहेका छन्? यस प्रश्नको सही उत्तर रहेको छ अप्सन घ 6वटा लैङ्गिक समानता तथा महिला सशक्तिकरणका रणनीतिहरू रहेका छन्। प्रश्न नम्बर 20, मानिसको मनस्थितिमा रहेको चिन्तालाई के भनिन्छ? कमा रहेको छ तनाव, खमा रहेको छ द्वन्द्व, गमा रहेको छ विवाह, घमा रहेको छ स्वव्यवस्थापन। मानिसको मनस्थितिमा रहेको चिन्तालाई तनाव भनिन्छ। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग। प्रश्न नम्बर 21, सिकाइमा प्रभाव पार्ने तत्त्वहरूमध्ये तलको कुन होइन?
कमा रहेको छ प्रेरणा, खमा रहेको छ अभ्यास, गमा रहेको छ असर, घमा रहेको छ स्थानान्तरण। सिकाइमा प्रभाव पर्ने तत्त्वहरूमध्ये तलको कुन होइन? यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग, असर होइन। सिकाइमा प्रभाव पार्ने हामीलाई प्रेरणाले पनि हामीलाई सिकाइमा प्रभाव पार्छ, अभ्यासले पनि हाम्रो सिकाइमा दृढता ल्याउँछ, स्थानान्तरण पनि सिकाइमा प्रभाव पार्छ, तर असर चाहिँ सिकाइमा पार्छ। प्रश्न नम्बर 22, उत्तर बाल्य अवस्था रुचिहरू तलका मध्ये कुन हो? क शारीरिक स्वपरिवर्तनको रुचि, ख लुगाफाटो प्रतिको रुचि, ग नाम प्रतिको रुचि, घ माथिका सबै। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै। उत्तर बाल्य अवस्थाका रुचिहरू शरीर स्वपरिवर्तनको रुचि पनि पर्दछ, लुगाफाटोप्रतिको रुचि पनि पर्दछ, नामप्रतिको रुचि पनि पर्दछ। त्यसैले यस प्रश्नको सही उत्तर हुन जान्छ माथिका सबै। प्रश्न नम्बर 23, आइक्यू लेभल कतिभन्दा माथि भएको बालबालिकालाई विशिष्ट क्षमता भएको बालबालिका भनिन्छ? एकदमै इम्पोर्टेन्ट क्वेसन हो यो। आइक्यू लेभल कतिभन्दा माथि भएको बालबालिकालाई विशिष्ट क्षमता भएको बालबालिका भनिन्छ? कमा रहेको छ 120, खमा रहेको छ 115, गमा रहेको छ 121, घमा रहेको छ 110। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन क 120। 120 आइक्यू लेभल, 120 भन्दा माथि आइक्यू लेभल भएको बालबालिकालाई विशिष्ट क्षमता भएको बालबालिका भनिन्छ। प्रश्न नम्बर 24, विद्यालय र समुदायलाई जोड्ने माध्यम के हो? विद्यालय र समुदायलाई जोड्ने माध्यम के हो? कमा रहेको छ शिक्षक, खमा विद्यार्थी, गमा समाज, घमा शिक्षा। विद्यालय र समुदाय भन्ने बित्तिकै के कुरा आउँछ भन्दाखेरि शिक्षा। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन घ, शिक्षाले विद्यालय र समुदायलाई जोड्ने काम गर्छ। प्रश्न नम्बर 25, विद्यालय सुधार योजना निर्माण गर्ने दायित्व कसको हो? कमा रहेको छ इकाइ प्रमुख, खमा रहेको छ विद्यालय व्यवस्थापन समिति, गमा रहेको छ प्रधानाध्यापक, घमा रहेको छ शिक्षा मन्त्रालयको प्रतिनिधि। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग, विद्यालय सुधार योजना निर्माण गर्ने दायित्व प्रधानाध्यापकको रहेको छ।
प्रश्न नम्बर 26, सार्वजनिक सुनवाई प्रक्रिया तलको मध्ये कुन हो? क कार्ययोजना तयार गर्ने, ख सहजकर्ता सेवा लिने, ग सार्वजनिक सूचना गर्ने, घ माथिका सबै। सार्वजनिक सुनवाई प्रक्रिया तलको मध्ये कुन हो? यस प्रश्नको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 27, ज्ञान, सिप, प्रवृत्ति र व्यवहारमा परिवर्तन ल्याउन बढी प्रभावकारी साधन कुन हो? ज्ञान, सिप, प्रवृत्ति र व्यवहारमा परिवर्तन ल्याउन बढी प्रभावकारी साधन कुन हो? कमा रहेको छ कार्यशाला, खमा रहेको छ गोष्ठी, गमा रहेको छ तालिम, घमा रहेको छ सम्मेलन। यस प्रश्नको सही उत्तर रहेको छ तालिम, अप्सन ग। तालिमले गर्दाखेरि हाम्रो ज्ञान, सिप, प्रवृत्ति र व्यवहारमा परिवर्तन आउने गर्दछ। प्रश्न नम्बर 28, एसएसडिपीले शिक्षकको निरन्तर पेशागत विकासको सबलीकरण क्षमताका लागि कस्तो कार्यक्रम अगाडि सारेको छ? अप्सनहरू रहेको छ, अप्सन कमा रहेको छ दैतरी सहयोग, अप्सन खमा रहेको छ सघन सहयोग, अप्सन गमा रहेको छ प्रशिक्षण, अप्सन घमा रहेको छ माथिका सबै। प्रश्न पूर्ण एकपटक, एसएसडिपीले शिक्षकको निरन्तर पेशागत विकासको सबलीकरण क्षमताका लागि कस्तो कार्यक्रम अगाडि सारेको छ? यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग माथिका सबै। दैतरी सहयोग पनि ल्याएको छ, सघन सहयोग पनि अगाडि सारेको छ, प्रशिक्षण कार्यक्रम पनि अगाडि सारेको छ। त्यसैले यस प्रश्नको सही उत्तर हुन जान्छ माथिको सबै। प्रश्न नम्बर 29, गुणस्तरीय शिक्षाका लागि विद्यालयका न्यूनतम सक्षमताका कतिवटा सूचक तयार गरिएका छन्? कमा रहेको छ 25, खमा रहेको छ 15, गमा रहेको छ 30, घमा रहेको छ 10। प्रश्न पूर्ण एकपटक, गुणस्तरीय शिक्षाका लागि विद्यालयका न्यूनतम सक्षमताका कतिवटा सूचकहरू तयार गरिएका छन्? यस प्रश्नको सही उत्तर रहेको छ अप्सन क 25वटा सूचकहरू तयार गरिएका छन्। प्रश्न नम्बर 30, शिक्षा ऐन 2028 को आठौं संशोधन 2073 ले विद्यालय शिक्षाको गुणस्तरीय परीक्षण गर्ने काम समेतका लागि व्यवस्था गरेको निकाय कुन हो? कमा छ राष्ट्रिय शिक्षा परिषद, खमा राष्ट्रिय परीक्षा बोर्ड, गमा शैक्षिक गुणस्तर परीक्षण केन्द्र, घमा जिल्ला शिक्षा परिषद। प्रश्न पुनः एकपटक, शिक्षा ऐन 2028 को आठौं संशोधन 2076 ले विद्यालय शिक्षाको गुणस्तरीय परीक्षण गर्ने काम प्रश्नले हामीलाई यसको एन्सर बताइदिइरहेको छ। गुणस्तरीय परीक्षण भनेपछि यस प्रश्नको सही उत्तर हुन जान्छ शैक्षिक गुणस्तर परीक्षण केन्द्रको व्यवस्था गरेको हो। प्रश्न नम्बर 31, राष्ट्रिय उपलब्धि परीक्षण 2019 अनुसार कक्षा 10 मा कुन प्रदेशको विद्यार्थीको सिकाइ उपलब्धि उच्च देखियो? क कर्णाली प्रदेश, ख सुदूरपश्चिम प्रदेश, ग बागमती प्रदेश, ग मधेस प्रदेश, घ बागमती प्रदेश। तपाईहरु पनि उत्तरहरू गेस गर्दै जानुहोला। राष्ट्रिय उपलब्धि परीक्षण 2019 अनुसार कक्षा 10 मा कुन प्रदेशको विद्यार्थीको सिकाइ उपलब्धि उच्च देखियो भन्दाखेरि सबैभन्दा शिक्षित प्रदेश बागमती प्रदेशको उपलब्धि उच्च देखियो। यस प्रश्नको सही उत्तर हुन जान्छ बागमती प्रदेश। प्रश्न नम्बर 32, भविष्यमा प्रयोग हुने गरी सिर्जना गरिएका कुनै तथ्यहरूको औपचारिक लिखित स्वरूपलाई के भनिन्छ? कमा रहेको छ अभिलेख, खमा रहेको छ कागजात, गमा व्यवस्थापन, घमा रहेको छ फाइलिङ। भविष्यमा प्रयोग हुने गरी गरिएका कुनै पनि तथ्यहरूको औपचारिक लिखित स्वरूपलाई अभिलेख भनिन्छ। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन क। प्रश्न नम्बर 33, तलका मध्ये कुन पदसँग जोडेर गरिने शासन पद्धति सुशासन हो? क समावेशिता र समता, ख स्वतन्त्रता र सहभागिता, ग खुल्लापन र पारदर्शिता, घ माथिका सबै। प्रश्न पुनः एकपटक, तलका मध्ये कुन पदसँग जोडेर गरिने शासन पद्धति सुशासन हो? यस प्रश्नको सही उत्तर रहेको छ माथिका सबै। समावेशिता र समता, स्वतन्त्र र सहभागिता, खुल्लापन र पारदर्शिता सबैसँग जोडेर गरिने शासन पद्धति सुशासन हो। त्यसैले यस प्रश्नको सही उत्तर रहेको छ माथिका। प्रश्न नम्बर 34, छोटो समयमा धेरै विद्यार्थीलाई एकैपटक सूचना प्रदान गर्नका लागि प्रभावकारी मानिने विधि कुन हो? कमा रहेको छ प्रदर्शन विधि, खमा रहेको छ व्याख्यान वा प्रवचन विधि, गमा रहेको छ प्रश्नोत्तर विधि, घमा रहेको छ क्षेत्र भ्रमण विधि। यस प्रश्नको सही उत्तर हुन जान्छ प्रश्न नम्बर ख व्याख्यान वा प्रवचन विधि एकैपटक धेरैजनालाई सूचना प्रदान गर्नका लागि प्रभावकारी मानिन्छ। प्रश्न नम्बर 35, राष्ट्रिय परीक्षा बोर्डमा जम्मा कतिजना सदस्य रहने व्यवस्था छ? क 23 जना, ख 13 जना, ग 3 जना, घ 9 जना।
प्रश्न पुनः एकपटक, यो एकदम महत्त्वपूर्ण प्रश्न हो। राष्ट्रिय परीक्षा बोर्डमा जम्मा कतिजना सदस्य रहने व्यवस्था छ भन्दाखेरि 13 जना। यस प्रश्नको सही उत्तर हुन जान्छ ख, 13 जना सदस्यहरू रहने व्यवस्था छ। प्रश्न नम्बर 36, अनिवार्य तथा निशुल्क शिक्षा नियमावली 2077 अनुसार देखाएमध्ये कुन शुल्क लिन पाइन्छ? कमा रहेको छ मासिक पढाइ सशुल्क, खमा विद्यार्थी भर्ना शुल्क, गमा पाठ्यपुस्तक बापत शुल्क, घमा आवास शुल्क। अनिवार्य तथा निशुल्क शिक्षा नियमावली 2077 अनुसार देखाएमध्ये कुन शुल्क लिन पाइन्छ? यस प्रश्नको सही उत्तर रहेको छ आवास शुल्क। यदि विद्यालयहरूले होस्टेलहरूको व्यवस्था गरेको छ भने त्यस्तोमा आवास शुल्क लिन पाउँछ, होइन भने अन्य शुल्कहरू लिन पाउँदैन। अनिवार्य तथा निशुल्क शिक्षा नियमावलीले मासिक पढाइ शुल्क लिन पाउँदैन, भर्ना शुल्क पनि लिन पाउँदैन, पाठ्यपुस्तक फ्री गरिदिएको। 37, प्रश्न नम्बर 37 मा स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहको क्षेत्राधिकार कुन होइन? क नमुना पाठ्यपुस्तक तयारी, ख विद्यालयको नामाङ्कन, ग विद्यालय व्यवस्थापन समिति गठन, घ सामुदायिक विद्यालयको शिक्षक तथा कर्मचारी दरबन्दी मिलान। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहको क्षेत्राधिकार कुन होइन भनेर हामीलाई सोधेको छ। यसको सही उत्तर हुन जान्छ अप्सन क, नमुना पाठ्यपुस्तक तयारी चाहिँ होइन, किनभने यो कसको क्षेत्राधिकार भित्र पर्दछ भन्दाखेरि यो सङ्घको क्षेत्राधिकारभित्र पर्दछ। प्रश्न नम्बर 38, समावेशीकरण सम्बन्धी विशेष क्षेत्र पहुँचको हिसाबमा बालबालिकाको घर र विद्यालयको दूरी न्यूनतम कति हुनुपर्ने प्रावधान छ? क आधा घण्टाको हिँड्ने वा 2 किलोमिटर, ख आधा घण्टाको हिँड्ने वा 1.5 किलोमिटर, ग 15 मिनटको हिँड्ने वा 1.5 किलोमिटर, 1.5 किलोमिटर, घ 1 घण्टाको हिँड्ने वा 1.5 किलोमिटर। यस प्रश्नको सही उत्तर हुन जान्छ अप्सन क, आधा घण्टाको हिँड्ने वा 2 किलोमिटर। समावेशीकरण सम्बन्धी विशेष क्षेत्र पहुँचको हिसाबमा बालबालिकाको घर र विद्यालयको दूरी चाहिँ कति हुनुपर्छ त? घर र विद्यालयको दूरी न्यूनतम आधा घण्टाको हिँड्ने वा 2 किलोमिटर भित्रमा हुनुपर्दछ। प्रश्न नम्बर 39, बालमैत्री विद्यालयको निर्देशक सिद्धान्तहरूमा कुन पर्दैन? क बालकेन्द्रित समावेशीकरण, ख सुविधायुक्त भौतिक अवस्था, ग समानता, भेदभावरहित र समता, ग प्रजातान्त्रिक सहभागिता। प्रश्न पूर्ण एकपटक, बालमैत्री विद्यालयको निर्देशक सिद्धान्तहरूमा कुन पर्दैन भनेको छ। यस प्रश्नको सही उत्तर हुन जान्छ अप्सन ख, सुविधायुक्त भौतिक अवस्था। बाल केन्द्रित र समावेशीकरण पर्छ, समानता, भेदभावरहित र समता पनि पर्छ, प्रजातान्त्रिक सहभागिता पर्ने नै भयो, तर सुविधायुक्त भौतिक अवस्था चाहिँ पर्दैन, किनभने भवनहरू सुविधायुक्त हुन जरुरी छैन, तर शिक्षा चाहिँ हुन जरुरी छ। त्यही भएर सुविधायुक्त भौतिक अवस्था चाहिँ। प्रश्न नम्बर 40, साक्षरता अभियान केन्द्रित समन्वय अध्यक्ष को रहने प्रावधान छ? क निर्देशक, ख महानिर्देशक, ग शिक्षा मन्त्री, घ शिक्षा नियन्त्रक। प्रश्न पुनः एकपटक, साक्षरता अभियान केन्द्रित समन्वय अध्यक्ष को रहने प्रावधान छ? यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग शिक्षा मन्त्री। प्रश्न नम्बर 41, 16औं योजनाले शिक्षण सिकाइमा इन्टरनेटको पहुँच भएका शैक्षिक संस्था कति पुर्याउने लक्ष्य लिएको छ? क 97%, ख 98%, ग 99%, घ 100%। 16औं योजनाले शिक्षण सिकाइमा इन्टरनेटको पहुँच भएका शैक्षिक संस्था कति पुर्याउने लक्ष्य लिएको छ? यस प्रश्नको सही उत्तर रहेको छ 100%। 100% पुर्याउने लक्ष्य लिए। प्रश्न नम्बर 42, पूर्व बाल्य अवस्थाको विशेषता कुन होइन? क अनुकरणात्मक उमेर, ख खेलौनाको उमेर, ग जिज्ञासुको उमेर, घ सृजनात्मक उमेर। पूर्व बाल्य अवस्थाको विशेषता कुन होइन त भन्दाखेरि प्रश्न अप्सन नम्बर घ सृजनात्मक उमेर होइन, अनुकरणात्मक उमेर हो। पूर्व बाल्य अवस्थाको अवस्था भनेको खेलौनाको उमेर हो, जिज्ञासु हुन्छन् त्यतिखेर जिज्ञासुको उमेर हो, तर उनीहरूको सृजनात्मक उमेर भने होइन। प्रश्न नम्बर 43, राम्रा व्यवहारलाई अनुकरण गर्दै सामाजिक मान्यता प्राप्त गर्न अग्रसर हुनु कुन नियमसँग सम्बन्धित छ? क सादृश्यताको नियम, ख सहचार्यको नियम, ग मनोवृत्तिको नियम, घ बहुप्रतिक्रियाको नियम। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग सादृश्यताको नियम। प्रश्न नम्बर 44, क्षेत्र भ्रमण योजना तयार गर्दा आवश्यकता पहिचानको चरणमा गर्नुपर्ने कार्यमा तलको मध्ये कुन पर्दैन? क क्षेत्र भ्रमण योजनाबारे छलफल, ख भ्रमण स्थानको पहिचान, ग भ्रमण योजनाको अन्तिमीकरण, ग भ्रमणबाट उपलब्धिको निक्योल। योजना बनाउँदाखेरि कुन पर्दैन त भन्दाखेरि यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग भ्रमणबाट उपलब्धिको निक्योल। प्रश्न नम्बर 45, विद्यालय विकासमा अभिभावकको कुन भूमिका अपरिहार्य छैन? कमा रहेको छ विद्यालयका लागि सुपर्यवेक्षक, निरीक्षक र निगरानीकर्ताको रूपमा काम गर्ने। ख विद्यालयका लागि आत्मविश्वास बढाउने उत्प्रेरकको रूपमा काम गर्ने। ग संरक्षक र पृष्ठपोषक रूपमा काम गर्ने। घ विद्यालयको आर्थिक पक्षको हिसाब किताब राख्ने। विद्यालय विकासमा अभिभावकको कुन भूमिका अपरिहार्य छैन? यस प्रश्नको सही उत्तर हुन जान्छ अप्सन ग, विद्यालयको आर्थिक पक्षको हिसाब किताब राख्ने भूमिका अपरिहार्य छैन। प्रश्न नम्बर 46, विद्यालय सुधार योजनाको मुख्य उद्देश्य के हो? क विद्यालय सुधारमा जनसहभागिता बढाउने। ख केन्द्रित शासन प्रणाली सुदृढ गर्ने। ग प्रधानाध्यापकको भूमिकालाई सशक्त बनाउने। घ माथिका सबै। प्रश्न पूर्ण एकपटक, विद्यालय सुधार योजनाको मुख्य उद्देश्य के हो त भन्दाखेरि विद्यालय सुधारमा जनसहभागिता बढाउने। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन क। प्रश्न नम्बर 47, शिक्षम भएछ, अलिकति यहाँ टाइपिङ मिस्टेक भएछ। शिक्षामा पेसागत विकास प्रारूप 2080 अनुसार शिक्षकलाई टिपिटी तालिमका लागि कसले छनौट गर्दछ? अति नै महत्त्वपूर्ण प्रश्न। विद्यालय व्यवस्थापन समितिले, ख विद्यालय निरीक्षकले, ग प्रधानाध्यापकले, घ स्थानीय निकायले। तपाईहरू पनि मैले प्रश्न पढ्दै गर्दाखेरि यसको उत्तर मिलाउने कोसिस गर्दै गर्नुहोला। यस प्रश्नको सही उत्तर रहेको छ स्थानीय निकायले। शिक्षामा पेसागत विकास प्रारूप 2080 अनुसार शिक्षकलाई टिपिटी तालिमका लागि स्थानीय निकायले छनौट गर्दछ। प्रश्न नम्बर 48, शिक्षण पेसालाई सम्मानजनक बनाउने प्रमुख दायित्व कसको हो? क विद्यार्थी, ख प्रधानाध्यापक, ग शिक्षक, घ अभिभावक। शिक्षण पेसा भन्ने बित्तिकै यसको सही प्रश्न हुन जान्छ शिक्षक। शिक्षण पेसालाई सम्मानजनक बनाउने प्रमुख दायित्व शिक्षक। प्रश्न नम्बर 49, शिक्षक मोनिटरिङ कार्यान्वयन कार्यविधि 2080 अनुसार शिक्षक मेन्टर कसले गर्दछ? क स्थानीय तह, ख तालिम केन्द्र, ग समन्वय, घ मानव स्रोत विकास केन्द्र। यस प्रश्नको सही उत्तर हुन जान्छ क स्थानीय तह। शिक्षक मोनिटरिङ कार्यान्वयन कार्यविधि 2080 अनुसार शिक्षक मेन्टर स्थानीय तहले गर्दछ। प्रश्न नम्बर 50, आजको अन्तिम प्रश्न रहेको छ, शिक्षाको गुणस्तर अभिवृद्धि नहुनुको मूल कारण कुन हो? क शिक्षकको जागिरे मानसिकता, ख शैक्षिक प्रणाली र संयन्त्र कमजोर हुनु, ग प्रवाह सक्षम नहुनु, घ शिक्षा निशुल्क हुन नसक्नु। शिक्षाको गुणस्तर अभिवृद्धि नहुनुको मूल कारण कुन हो? यस प्रश्नको सही उत्तर हुन जान्छ प्रवाह सक्षम नहुनु। शिक्षाको गुणस्तरमा वृद्धि हुन सक्दैन। यस प्रश्नको सही उत्तर हुन जान्छ ग प्रवाह सक्षम नहुनु। धन्यवाद। हाम्रो भिडियो मन परेमा सब्स्क्राइब, लाइक र कमेन्ट गर्न नबिर्सिदिनु होला।